नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेमेस्टरमा रहेको यो हामी फाउन्डेसन इन्जिनियरिङको च्याप्टर 5मा रहेको bearing capacity and settlement of shallow foundation पढ्दैछौँ। यो चाहिँ हाम्रो सिलेबसमा च्याप्टर 5मा यो दिएको छ, हेर्नु त, bearing capacity and settlement of shallow foundation। यो हामीले पढ्नुभन्दा सबभन्दा बुझ्ने भनेको यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। यो चाहिँ यो नबुझिन्जेल हामीलाई फाउन्डेसन इन्जिनियरिङ पढेको खासै काम लाग्दैन जस्तो लाग्छ मलाई। अब हामीले सबभन्दा सुरुमा पढ्नुभन्दा पहिले अब यो छ कि बियरिङ क्यापासिटी भनेको के हो, यो बुझ्न जरुरी छ होइन। अनि सेटलमेन्ट, अब हामीले बियरिङ क्यापासिटी र क्यापासिटी एन्ड सेटलमेन्ट भन्यो। सेटलमेन्ट अफ के को भन्दाखेरि स्यालो फाउन्डेसन। यसमा हामीले स्यालो फाउन्डेसन, हामीले डिप फाउन्डेसन पढ्दैनौँ है। अब यसमा हामीले बियरिङ क्यापासिटी र सेटलमेन्ट अफ सोइलको केमा भन्दाखेरि स्यालो फाउन्डेसन, हामीले डिप फाउन्डेसन हामी पढ्दैनौँ है। डिप फाउन्डेसन अहिले नेग्लेक्ट गर्नु, च्याप्टर वाइज छुट्याएको छ। स्यालो फाउन्डेसनमा हाम्रो बियरिङ क्यापासिटी कति हुन्छ र सेटलमेन्ट कति हुन्छ, हामीले नर्मल्ली स्ट्रिप फुटिङलाई लिएर हामीले डिजाइन गरेको छ है। बियरिङ क्यापासिटी हामीले भन्दा पनि टर्जागीले एउटा एनालाइसिस छ, उहाँको एउटा जनरल बियरिङ क्यापासिटी इक्वेसन छ, त्यही नै हो। अब हाम्रो बियरिङ क्यापासिटी भनेको बुझ्नुपर्छ। Bearing capacity is define as the load carrying capacity of foundation soil है। हेर्नु त, मैले यो अलिकति जुम भएछ, यो हेर्नु है, मैले फाउन्डेसन गरिदिएको छ, बनाइदिएको छु। यो फाउन्डेसन चाहिँ के छ भन्दाखेरि जहिले पनि हामीले स्यालो फाउन्डेसन लिएर हामीले बियरिङ क्यापासिटी, यो हाम्रो फाउन्डेसन छ होइन, यो फाउन्डेसन छ भने यो हाम्रो ग्राउन्ड लेभल हो। ग्राउन्ड लेभलभन्दा मुनि डेप्थ अफ फाउन्डेसन हुन्छ। जहिले पनि हामीले हेर्दाखेरि धेरै कन्फ्युजन नै हुने होइन। यो हामीले फाउन्डेसन लिने, त्यसपछि एनालाइसिस गर्ने हो। हाम्रो हेर्नु त, यो बेसमा हाम्रो सोइल नै हुन्छ, यहाँ पनि हाम्रो सोइल नै हुन्छ है। जमिनभन्दा मुनि जम्मैमा सोइल हुन्छ। कहिलेकाहीँ हाम्रो वाटर टेबल पनि आउन सक्छ। वाटर टेबल जस्तो हाम्रो जमिनभन्दा मुनि वाटर टेबल आयो भने के गर्ने, कसरी त्यसको एनालाइसिस गर्ने भनेर हामीले त्यसको केसहरू हेर्छौँ। यो हाम्रो सबै सोइल छ है। अब यो सोइल छ भने हाम्रो यो डेप्थ अफ फाउन्डेसन छ, यो फुटिङको बेस छ अथवा फाउन्डेसनको बेस छ भने पछाडि हाम्रो यो तल त हाम्रो यो सोइल छ है, सोइल छ, माथिबाट हाम्रो यो कोलम हो भनेपछि, यो कोलम हो भने चाहिँ माथिबाट के लाग्छ, लोड, क्यु लोड लाग्छ। जहिले पनि बुझ्नुपर्ने कुरा, लोड लाग्छ। यो लोड लागेपछि यो तलको यो सोइलले यसको बेरिङ क्यापासिटी कति छ भन्ने कुरा हामीले यसमा फाइन्ड गर्छौँ र यसको सेटलमेन्ट कति हुन्छ भन्ने कुरा है। बेरिङ क्यापासिटी भनेको load carrying capacity of foundation soil, यो फाउन्डेसन सोइलको लोड क्यारिङ क्यापासिटी हो। The bearing capacity of soil based on the stability requirement of foundation है। यसको बेरिङ क्यापासिटी चाहिँ हाम्रो डेप्थ अफ फाउन्डेसनमा हुन्छ। जस्तो हामीले जति डेप्थ बढायो, जस्तो हाम्रो फाउन्डेसनको स्टेबिलिटी बढ्दै जान्छ है। जस्तो तपाईँले केही कुरालाई एकदम डिप गाड्नुभयो भने मजाले स्टेबल हुन्छ नि त है। तपाईँले कम्ती नै गाड्नुभयो भने त्यो स्टेबल हुँदैन, जस्तो यस्तो यस्तो हुन्छ, तर डिप गाड्नु भने धेरै स्टेबल हुन्छ। भन्न खोजेको त्यही हो। र हामीले साइज अफ फुटिङमा पनि एकदमै ध्यान दिनुपर्छ, अथवा त्यो भनेको फाउन्डेसनको बेस हो। अनि the bearing capacity of soil depends on two criteria of shear strength and settlement। अब के भन्यो भन्दाखेरि यो जुन फुटिङको बेरिङ क्यापासिटी छ त्यो चाहिँ दुईवटा क्राइटेरियामा के भन्दाखेरि एउटा सियर स्ट्रेन्थ एन्ड अर्को सेटलमेन्ट। अब सियर स्ट्रेन्थ भनेको के हो भन्दाखेरि टाउ is equals to हामीले पढिराखेका छौँ C plus sigma tan phi। यो चाहिँ हामीलाई यो फाइ भनेको angle of internal friction, sigma भनेको स्ट्रेस, सी भनेको कोइजन, यो भनेको टाउ भनेको सियर स्ट्रेस, सियर स्ट्रेन्थ। अब यो कुरा र यो सेटलमेन्ट है, यो यसमा सेटलमेन्ट कति हुन्छ भनेर हामीलाई सेटलमेन्ट दुईवटा क्राइटेरियामा हामीलाई डिपेन्ड्स हुन्छ यो बेरिङ क्यापासिटी अफ सोइल। अब सेटलमेन्ट भनेको जस्तो रेसिडेन्सियल बिल्डिङको लागि 25 एमएमसम्म कन्सिडर गर्न सकिन्छ, सरी, र हामीले कमर्सियल बिल्डिङ छ भने हामीले 40 एमएमसँग यसको सेटलमेन्टलाई कन्सिडर गर्न सकिन्छ भन्ने कुरा पर्छ। यो भनेको पछिको कुरा हो। अब यो यसमा टेक्निकल टर्म छ होइन, बेसिक टर्महरू छ, यो चाहिँ सबभन्दा बुझ्न जरुरी छ है तपाईँहरू। यो मैले यो पढ्दाखेरि धेरै कन्फ्युजन हुने हो होइन, यसलाई खासै कन्फ्युजन हुनुपर्ने छैन। अब हामी के पढ्दैछौँ भनेपछि बेरिङ क्यापासिटी है, बेरिङ क्यापासिटी पढ्दैछौँ भनेपछि यी हेर्नु त, बेरिङ क्यापासिटीमा के भयो, आईमा ultimate bearing capacity, ultimate bearing capacity। यसलाई चाहिँ हामीले लोड भनेको सधैँ क्युले डिनोट गर्छौँ, यो अल्टिमेट भएपछि क्युयुले डिनोट गऱ्यौँ है, क्युयुले डिनोट गऱ्यौँ। It is define as the maximum pressure load per unit area or load at which soil fails। जस्तो यो अल्टिमेट बेरिङ क्यापासिटी भनेको के हो भन्दाखेरि म्याक्सिमम प्रेसर हो जहाँ चाहिँ हाम्रो यो सोइल चाहिँ फेल हुन्छ, यो हाम्रो फाउन्डेसनमा लागेको सोइल चाहिँ फेल हुन्छ है। It include के के इन्क्लुड हुन्छ भन्दाखेरि super structure load, sub structure load and self weight of soil। यसमा चाहिँ के के लोडहरू इन्क्लुड हुन्छ भन्दाखेरि अल्टिमेट बेरिङ क्यापासिटीमा यो हाम्रो सुपर स्ट्रक्चर, जस्तो हाम्रो बिल्डिङको तिनवटा पार्ट हुन्छ, दुईवटा पार्ट, एउटा सुपर स्ट्रक्चर हुन्छ, एउटा सब स्ट्रक्चर हुन्छ। सुपर स्ट्रक्चर र सब स्ट्रक्चरको र हाम्रो यो सोइलको टोटल लोड भनेको हाम्रो अल्टिमेट बेरिङ क्यापासिटी हो। अब यसमा हेर्नु त, अल्टिमेट बेरिङ क्यापासिटी पढ्नुभयो। अब सेकेन्डमा के छ भन्दाखेरि यही अल्टिमेट छ, अल्टिमेटमा हाम्रो नेट थपिदिनु पर्यो है। हामीले अहिले के पढ्यौँ भन्दाखेरि अल्टिमेट यो कस्तो भन्दा मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि यो ठ्याक्कै यो अल्टिमेट भनेको के हो, net ultimate, net safe bearing capacity, यो चाहिँ अलिकति झुकिन्छ, त्यही भएर म यो भनिदिँदैछु। अल्टिमेट बेरिङ क्यापासिटी पढ्यौँ, बेरिङ क्यापासिटी क्यु भनेको लोड हो, यु अल्टिमेटले डिनोट गऱ्यौँ भनेपछि हामी दुईमा के छ भन्दाखेरि अब नेट अरू केही पनि होइन, यही अल्टिमेट बेरिङ क्यापासिटी, यसलाई चाहिँ हामीले क्यु नेट अल्टिमेट क्युएनयुले डिनोट गर्छौँ है, क्युएनयुले डिनोट गर्छौँ। It is define as the maximum pressure load per unit area। जस्तो हाम्रो म्याक्सिमम प्रेसर के हुन्छ भन्दाखेरि लोड पर युनिट एरिया। यो फुटिङको, फुटिङ त हाम्रो यस्तो हुन्छ, यो हाम्रो सेक्सन हो, यो एलिभेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फुटिङ त यो हुन्छ, फुटिङ भनेको नर्मल्ली यो हाम्रो कोलम हो है, यो माथि देख्यो यो हाम्रो कोलम हो, यो फुटिङ हो। अब कस्तो हुन्छ भन्दाखेरि यो कोलम हो, अब यसको लोड पर युनिट एरिया हो, यो एरियामा चाहिँ कति लोड आयो भनेर त्यही म्याक्सिमम प्रेसर हो। In excess of overburden pressure without causing shear failure है। सियर फेलर भनेको हाम्रो तिन टाइपको छ, जेनरल छ, हाम्रो पन्चिङ सियर फेलर छ र हाम्रो लोकल सियर फेलर छ। यो यसको बारेमा म पछि पढ्छु, म पछि बुझाइदिन्छु। Excess of overburden pressure without causing shear failure है। अब यो नेट अल्टिमेट बेरिङ क्यापासिटी भनेको क्युयु, यो जुन हाम्रो क्युयु थियो, क्युयु भनेको यो क्युयुलाई नेट क्युएनयु भनेको अरू केही पनि होइन, यो सोइलको ओभरबर्डन प्रेसर जति हुन्छ नि यसलाई माइनस गर्ने हो। यो हाम्रो टोटल माथिको क्युयु छ माइनस यो ओभरबर्डन प्रेसर भनेको के हो भन्दाखेरि गामा इन्टु गामा भनेको unit weight of soil into depth of foundation कति छ, गामा इन्टु डिएफ भनेको नेट अल्टिमेट बेरिङ क्यापासिटी भयो है। यही हो, यो भनेको यही हो। अब हेर्नु त, क्युयु भनेको ultimate bearing capacity of soil, gamma भनेको युनिट वेट अफ सोइल र डिएफ भनेको डेप्थ अफ फाउन्डेसन, यही नै हो। अब हामी नेट अल्टिमेट बेरिङ क्यापासिटीबाट नेट सेफ बेरिङ क्यापासिटी, हामी बेरिङ क्यापासिटी पढ्दैछौँ, बेरिङ क्यापासिटी पढ्दैछौँ। अब हामीले यसलाई के भन्छौँ भन्दा नेट सेफ बेरिङ क्यापासिटी, जुन चाहिँ हामीले यसलाई Q net safe bearing capacity क्युएनएसले denote गर्छौँ। अब it is define as the maximum pressure load per unit area in excess of overburden pressure with factor of safety. यसलाई चाहिँ हामी नेट सेफ बेरिङ क्यापासिटी भन्छौँ कि without causing shear failure at the base of the footing है। जुन चाहिँ हाम्रो यो फाउन्डेसनको बेस अफ the footing है, यसको हाम्रो सेयर फेलर हुन्छ। सेयर फेलरलाई चाहिँ बेस अफ the footing जस्तो हामीले फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्छौँ भने त्यो चाहिँ हाम्रो नेट सेफ बेरिङ क्यापासिटी हो। जुन चाहिँ हाम्रो यो हेर्नु त, क्युएनयु भनेको थिएँ मैले, यो क्युएनयुलाई हामीले क्यु नेट सेफ बेरिङ, हामीले हेर्नु त यो क्युएनएस नेट सेफ बेरिङ भनेको यो क्युएनयु जुन आएको थियो, क्युएनयु डिभाइड बाई हामी फ्याक्टर अफ सेफ्टी गर्छौँ भनेपछि यो क्युएनएस है, क्युएनयु नेट अल्टिमेट बेरिङ क्यापासिटीलाई हामीले फ्याक्टर अफ सेफ्टीले डिभाइड गऱ्यौँ भने हाम्रो नेट सेफ बेरिङ क्यापासिटी आउँछ। अब हाम्रो यो टर्महरू चाहिँ एकदमै जान्नुपर्ने छ है, यो च्याप्टरको लागि योहरू जानिएन भने अरू केही पनि बुझिँदैन। जनरली हामीले युजल्ली फ्याक्टर अफ सेफ्टी 2.5देखि हामीले 3 राख्ने गरेका छौँ। तपाईँहरूले बेरिङ क्यापासिटी डिजाइन गर्दै हुनुहुन्छ भने 2.5देखि 3 राख्नु होला, राख्ने गरेका छ। अब हाम्रो हेर्नु त, अब नेटबाट के आयो हाम्रो, नेटबाट नेट हटाइदिनु सेफ बेरिङ क्यापासिटी, नेटलाई हटाइदिनु सेफ बेरिङ क्यापासिटी। अब यो सेफ बेरिङ क्यापासिटी भनेको के हो भन्दाखेरि, सेफ बेरिङ क्यापासिटी भनेको यसलाई हामीले क्युएसले डिनोट गर्छौँ है, यसलाई चाहिँ हामीले क्युएसले डिनोट गर्छौँ। It is define the maximum pressure load per unit area without causing shear failure at the base of footing. जुन चाहिँ हाम्रो सेयर फेलर हुन्छ यो हाम्रो बेसमा, यो बेसमा shear failure without shear failure भनेकै हाम्रो जुन चाहिँ हाम्रो फेलर नहुनु हो त्यो भनेको हाम्रो सेफ बेरिङ क्यापासिटी हो, जुनलाई हामीले क्युएसले डिनोट गर्छौँ। क्युएस भनेको के हो भन्दाखेरि अहिले जुन निकालेको थियौँ हामीले क्युएनएस प्लस क्युएस भनेको के हो भन्दाखेरि माथि क्युएनएस भनेको net safe bearing capacity plus यो हाम्रो ओभरबर्डन प्रेसर हुन्छ। जहिले तपाईँहरू नझुकिनु होला है, ओभरबर्डन प्रेसर भनेको जहिले पनि हाम्रो जमिन लेभलभन्दा मुनि फुटिङसम्मको डेप्थ अफ फाउन्डेसन हुन्छ। यो यहाँ चाहिँ हामीले सोइल फिलिङ गरेको हुन्छ, त्यही भएर हाम्रो ओभरबर्डन प्रेसर भनेको गामा इन्टु डिएफ हो। हेर्नु त, गामा भनेको gamma unit weight of soil, DF भनेको डेप्थ अफ फाउन्डेसन भनेको हाम्रो ओभरबर्डन प्रेसर हो। त्यही भएर गामा प्लस इन्टु डिएफ, यही कुरा चाहिँ यहाँ लेखेको। अब यो हेर्नु त, क्युएनएस भनेको हामीले निकालिहाल्छौँ, QNU factor of safety gamma into DF। यो मैले यतिकै लेखेको, तपाईँहरूले यति मात्रै थाहा पाउँदा पनि हुन्छ है। अब हाम्रो के छ भन्दाखेरि नेट सेफ सेटलमेन्ट प्रेसर, हाम्रो अब सेटलमेन्टको कुरा आयो। नेट सेफ सेटलमेन्ट प्रेसर भनेको क्युएनपीले जनाइन्छ, डिनोट गर्छौँ हामी। Q net safe settlement pressure हामीले क्युएनपीले डिनोट गर्छौँ।
The net increase in pressure at the base of footing without causing maximum settlement for मैले भनेको थिएँ अगाडि, रेसिडेन्सियल बिल्डिङको लागि 25 mm लिन्छौँ, कमर्सियल बिल्डिङको लागि 40 mm। जुन चाहिँ हाम्रो सेटलमेन्ट चाहिँ हुन्छ केमा भन्दाखेरि बेस अफ फुटिङमा सेटलमेन्ट हुन्छ, तर कस्तो भन्दाखेरि यसलाई चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ कि जस्तो यो फाउन्डेसनको फुटिङ छ, यहाँ चाहिँ हाम्रो अलिकति सेटलमेन्ट हुन्छ। कतिसम्म भन्दाखेरि कमर्सियल बिल्डिङको लागि 40 mm र रेसिडेन्सियल बिल्डिङको लागि 25 mm। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि लोकसेवामा अब्जेक्टिभ क्वेसन सोध्छ है। अब एलोएबल बेरिङ क्यापासिटी भनेको हामीले एलो गर्ने के take for design minimum value QNS र क्युएनपी, क्युएनपी र क्युएनएसको जुन मिनिमम भ्यालु छ त्यहीलाई लिन्छौँ हामी। हाम्रो क्युएनएस भनेको नेट सेफ बेरिङ क्यापासिटी हो र हाम्रो क्युएनपीको यो net safe settlement pressure र नेट सेफ बेरिङ क्यापासिटीमा जुन मिनिमम छ त्यही भ्यालु हामीले लिन्छौँ है। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.